Hey guys, good morning. म चाहिँ ग्यालेक्सी इनमा छु आज। अनि अहिले भर्खरै बिहान कति बज्यो? 7:30 भएछ। उठ्न चाहिँ बिहान 6 बजे, 6 नबज्दै नै उठेँ हो। 6 बजेकै थिएन, हिजो बेलुका अहिलेसम्म निन्द्रा लागेको थिएन। खै किन लागेन थाहा भएन। लेक साइड अलिअलि घुम्दै थिएँ, अहिले अवेले अवेले घर आएँ। अनि त्यसपछि सुत्न खोजेको, निन्द्रा लागेन। लगभग 12 बजेको थियो होला सुत्दाखेरि। अनि 6 नबज्दै फेरि उठेँ। अनि त्यसपछि एकछिन बसेँ माथि नै। अनि यहाँ यो लेमन टी छ, अनि यता एउटा किताब रेडी छ पढ्नको लागि। यहाँ चाहिँ यो मेरो लेमन टी, यता किताब। अब लेमन टी खाँदै एकछिन किताब पढ्नु पऱ्यो। अनि त्यसपछि खानासाना खाएर प्याराग्लाइडिङ र बन्जीको लागि जानुपर्छ। म तपाईँहरूलाई यो खाएर एकछिन बाहिर निस्किन्छु, एकछिन चिसो हावा खानको लागि, बिहानको फ्रेस हुनको लागि। यो नबोलिरहेको भएर स्वर पनि कस्तो धोत्रो आएको होला होइन। यस्तो गरेर चाहिँ आनन्द। तिम्रो पनि हालिदिन्छु म युट्युबमा अब।
हो।
नाम भन्नु, हामी सब्सक्राइब हालिदिन्छ।
नाम के छ? सब्सक्राइब हालिदिन्छ।
नाम के छ भन्नु न पहिला।
म भ्लगरै होइन, यत्तिकै भिडियो बनाएको। साँच्ची भने।
भन्नु न।
तिम्रो नाम के हो?
मेरो नाम सङ्घ शरण।
तिम्रो?
खेम।
भन।
प्रिजन।
ल भन।
प्रशान्त।
म बाहिर जान्छु है, बाहिर गएर आउँछु। म चाहिँ यो लेक साइडको यो स्ट्रिट नम्बर कति हो थाहा छैन है, थाहा नभएको स्ट्रिट नम्बर हिँडिरहेको छु। यताबाट चाहिँ उता फेवातालतिर पुग्छ होला, पुग्छ पुग्दैन, पुगेन भने पनि अब ठ्याक्क 1 घन्टामा चाहिँ त्यहीँ फर्किनुपर्छ। यता फेवातालमा एकछिन गएर बसौँ, 10-15 मिनट छिटै पुग्यो भने। बिहान बिहानको फ्रेस हावा खाँदै म यहाँ फेवातालसम्म आइपुगिसकेको छु। फेरि यहाँ हेर्ने चाहिँ यो लेक साइडमा बस्यो भने आउने चाहिँ यही फेवातालको वरिपरि मात्रै रहेछ क्या है खालि, त्योभन्दा त अरू छैन जस्तो छ। ओ उहाँ माथि के होला त्यो? ए उहाँ माथि उ त्यो चलाइरहेको रहेछ ह्याङ ग्लाइडर जस्तो ला। म S24 अल्ट्राबाट तान्छु ल। मेरो चाहिँ यहाँ खाना आइपुगेको छ, अब खाना खानु पऱ्यो। अनि खाना खाएपछि चाहिँ फेरि प्याराग्लाइडिङको लागि भागिहाल्नुपर्छ। लिन आउँछ होला 10 बजीतिर म बसेको होटलमा होइन। अनि खाएर अनि त्यता जानुपर्छ। म चाहिँ बाहिर निस्केर खाना खाँदैछु कि। ल म चाहिँ अब प्याराग्लाइडिङको लागि जाँदैछु। गाडी लिन आउँछ होला, बिहान पठाइदिन्छु भन्दै थियो, सायद अब आउन सक्छ। यहाँ कुरेर बसौँ। अनि त्यसपछि त्यो गाडीमा चढेर उता माथि सराङकोट जाने होला सायद है, मलाई थाहा छैन, म कुरा गर्छु। अनि त्यहाँबाट चाहिँ चढ्ने होला जस्तो लाग्छ मलाई। यो नेपाली टाइमै कति नहुने कि, मलाई 10 बजी बोलाएर अहिलेसम्म गाडी आइपुगेको छैन हौ। एकछिन फेरि यहीँ गार्डनमै बस्नु पऱ्यो। अनि गाडी आएपछि फोन गर्छ होला, अनि बल्ल निस्किन्छु म फेरि। कस्तो झ्याउ भयो भने 15 मिनट भइसक्यो यार। ए 15 मिनट ढिलो हुन्छ जस्तो लागेको भए त मैले अर्को एउटा काम भ्याइसक्थेँ नि त। यस्तो चाहिँ अब त्यट। मेरो चाहिँ गाडी आइपुग्यो, आएर गाडी चढेर अफिसमा आइपुगिसकेको छु। आइया। अनि अब चाहिँ यहाँभित्र छिर्नु। सर नमस्कार। नमस्कार। अनि तपाईँ ठेगानै गल्ती दिने, अनि कहाँबाट आउनुहुन्छ त?
नाइनमा जानु भने म त सिधै नाइनमा बस्छु होटल हेर्छु
नाइन नाइन नै भने मैले होइन?
हो, नाइन नै भन्नुभएको, मैले भन्दाखेरि चाहिँ कम भनेपछि अलिकति इन्फर्मेसन कम भएछ। Sorry, sorry. 15 to 25 minutes. It's more than 20 minutes. It ends at 3 o'clock in the afternoon. In between you can fly, you can book, okay? ठिक छ, बन्जी पनि गर्ने हुनुभयो नि तपाईँले?
सङ्कटको डाँडामा आइपुग्यो। अब चाहिँ प्याराग्लाइडिङ गर्ने होला, गर्ने हो। ऊ त्यो पारिबाट उडिरहेछ। अब कताबाट जाने चाहिँ थाहा छैन मलाई।
जान्छ ठेका पनि लैजाने।
अब प्याराग्लाइडिङ साइडतिर जाँदैछौँ हामी। हाम्रो ग्रुपमा कति 9-10 जना हुनुहुन्छ होला है, जहाँसम्म लाग्छ। ए हस्, यहाँ चाहिँ ल उड्दैछ एउटा है, मेरो नजिकै। यो चाहिँ यो के अरे लगायो भने राम्रो हुन्छ अरे, अनि त्यही भएर एउटा लेखिदिएको। अनि यहाँ चाहिँ यो चाहिँ उडाउनु लाग्नु भएको छ। यो चाहिँ हावाले तानेर लिएर आएको, कस्तो हावा चलिरहेको छ हेर, पुरै बटारिदियो।
चाहिने दिन खोलिदिन्न, नचाहिने दिन पहिले खोलेर राखिदिन्छन् ग्लाइडर।
साथी यसो ब्रिफिङ हान न।
अहिले हामी सराङकोटमा पुगेछौँ है। अगाडिको चाहिँ सराङकोट टावर हो। त्यो चाहिँ सिस्टम पनि छ। माथि साइडमा चाहिँ तपाईँको जिप लाइन छ है।
प्याराग्लाइडिङ पनि सकेर आइयो। म चाहिँ यही मेरो अफिसमै छिर्न लागिरहेको छु। अनि एकपल्ट बन्जी जाउँ होइन, डर नलाग्यो भने हान्ने भनेर बसिरहेको छु। एकपल्ट ट्राई गरौँ के हुँदो रहेछ, जान चाहिँ पर्ला। आयो नि त म त अब रमाइलो भयो।
माथि गएपछि त पेमेन्ट हुँदैन, फिर्ता हुँदैन भन्छन्।
हो र?
टिकट काटिसकेपछि त, बुक गरिसकेपछि त हुँदैन फिर्ता भन्नुभयो।
हजुर,
गर्नु सक्नुहुन्छ,
ट्राई गरौँ ल। हजुर, डर लागेर नसक्ने नै त हुँदैन।
हजुर हजुर, प्याराग्लाइडिङ डर लाग्ला, हामी त पहिले गरिसक्यो।
पहिले गरिसक्यो।
बन्जी पनि तपाईँले ट्राई त गर्नुभयो।
बन्जी पनि छोटो त गरे हो।
तपाईँलाई चाहिँ ड्रप चाहिँ होटलमा गरिदिनु भन्नु फर्किँदा ल।
हस्।
म बेलुका लगेर सोध्छु कस्तो भयो, मेसेजमा कुरा गरौँ। इन्टेल भट्ट है।
हजुर।
नाम यही नै हो कि पछि राख्नु होला?
मेरो यो नाम यही नै भन्दा नि आफै चेन्ज गर्न पाइन्छ भन्ने थियो नि त त्यति बेला, अनि त्यति बेला चाहिँ यही राखेको मैले।
भिडियो बनाउनु होला यसबाट अहिले पनि भइरहेछ?
अहिले चाहिँ गरिरहेको छु। अघि उता त बनाइनँ, उता सराङकोटमा थोरै गरेँ।
हजुर।
अब चाहिँ बन्जीको लागि म रेडी भएर बसेको छु। गएर गर्नु सक्छु कि सक्दिनँ म देखाइहाल्छु कि गर्न सक्ने हो कि।
आउनु होला।
ए हस् हस्। ल म चाहिँ अब बन्जीको लागि गाडी चढिसकेँ। कतिको डर लाग्छ, डर त भयङ्कर लाग्छ होला है। दाइ, हामी बन्जी गर्ने ठाउँसम्म पुग्नलाई कति टाइम लाग्छ?
10 मिनट लाग्छ।
10 मिनट?
आना घाँसियो।
안녕하세요।
रमाइलो गर्नु होला है त।
हस्।
यो काउन्टडाउन नि कोरियनमै दिउँ कि?
नेपालीमै गर्नुहोस्।
नेपालीमै दिउँ?
हजुर।
ल 5 4 3 2 नै दिन्छु है त।
हजुर।
ल आउनुहोस् ल।
एक भनेपछि हाम फाल्नु पऱ्यो?
होइन, एक अनि बन्जी भन्छ नि हाम फाले, जिरोमा हाम फाले जस्तै।
ए हजुर।
ल आउनुहोस्, कभर अन, माथि हेर्दै हिँड्नुहोस् है। भोट केमा?
भोट घन्टीमा। कति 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 अगाडि जानुपर्ने हो?
आहा,
म त सर एमाले हो है, म त एमाले हो है सर,
खुट्टाको औँलाहरू बाहिर हुनु, उहाँले चाहिँ समात्नु
हजुर।
एमाले हो म त।
हो। खुट्टाको औँला है, म भन्छु है हजुरलाई।
अझै।
अझै उता लेफ्ट साइडमा आउनुहोस् त थोरै। ल खुट्टा लास्ट एक स्टेप लिनुहोस् सर, धेरै भयो थोरै अलिकति।
सन्तोष सर नि एमाले।
ठिक छ, सिधा उभिनुहोस्, सिधा सिधा हात लगाउनुहोस् है। ल उहाँ लेफ्ट साइडमा हेर्नुहोस् त, फोटो एकचोटि हाई भनिदिनुहोस्। ठिक छ, काउन्टडाउन गर्छु, सिधा लिन फरवर्ड हुनुहोस् है।
हजुर हजुर।
ल जाम है त, 5 4 3 2 1 बन्जी।
ए मरिहाल्यो, बल्ल रमाइलो भयो नि। सातो गयो यार। हैट। हजुर, सुरुमा त एकछिन त भयङ्करै डर लाग्यो नि।
आजै हो दिन जस्तो भयो।
अनि हैट।
ल आउनुहोस् पछाडि।
बहुत डर लाग्यो। बन्जी जम्प त गरेको अहिले पनि खुट्टा कामिरहेछ हो, डर लागेर। हैट। तर ठिकै छ, अब गरिसकेपछि होइन एकदम मजा भयो। आज प्याराग्लाइडिङ पनि बन्जी पनि, अब के बाँकी छ खोइ। यहाँ सर्टिफिकेट पनि आएछ मेरो चाहिँ। मुख प्याक प्याक भयो अनि एक गिलास पानी र फेरि यो खाएको क्या, पसिना आयो गर्मीले डर लागेर।
हजुरको दुईवटा भिडियो हुन्छ, एउटा यो भयो फोटो भिडियो, एउटा यो दुईवटा भिडियो, अरू फोटो है।
हजुर हजुर, ए हस्, धन्यवाद।
भयो फोटो?
हजुर
कति टाइम लाग्छ यो लिन?
हजुर, यो एकैछिन टाइम लाग्छ।
कति टाइम लाग्छ?
म चाहिँ अब फर्किँदैछु यो एउटा सर्टिफिकेट हातमा लिएर। चाहिँ 101 मिटरको रहेछ। अनि कुस्माको त फेरि यो म चाहिँ गाडीबाट यहाँ झरिसकेँ। अब चाहिँ घरभित्र जानु पऱ्यो। घरभित्र गएर अनि फेरि फेवा लेकतिर जानु पर्ला।
सर्टिफिकेट हातमा झुन्डाएको छ, यो त कोठामा राख्नु पऱ्यो नि त, बोकेर अब फाल्ने कुरा भएन। यसको फोटो मात्रै भयो भने पनि अर्कोचोटि आउँदाखेरि 25% डिस्काउन्ट हुन्छ अरे, त्यही भएर राख्नु चाहिँ पऱ्यो कोठामा लगेर है। अनि त्यसपछि फेरि लेक साइडतिर जान्छु म। यहाँ 66 आज के 66 जनाले हानेको कि यहाँ 66 भनेर लेखिदिएको रहेछ हातमा, खै के हो थाहा भएन। यो चाहिँ यो नम्बर चाहिँ मलाई थाहा छैन है। यो चाहिँ म बसेको होटेल ग्यालेक्सी इन। म फेरि अब फेवातालतिर निस्किँदैछु। भर्खर यहाँ होटेलमा एकछिन फ्रेस भएर सर्टिफिकेट राखेँ, अनि अब फेवातालतिर जानु पऱ्यो। यो 66 के भनेको रहेछ भनेको त 66 केजी लेखेको रहेछ कि, म त 66 केजी पो भएछु, त्यो वेट पो लेखेको रहेछ। यसै त्यहाँ एकछिन सर्टिफिकेट हेरेको त्यो रहेछ। डर लागेर हाततिर कस्तो भइरहेको थियो होइन, तर जे होस् रमाइलो भयो। त्यो हेरिसकेपछि चाहिँ त्यो डर त्यो तल हेर्दा त सिरिङ्ग हुने भएर म त यसरी माथि माथि हेरेर भिडियो बनाएँ। भिडियो फोकस पनि राम्रोसँग भएन चाहिँ कि यहाँ के अरे हातमा राखेको थिएँ गोप्रो होइन, भिडियो फोकस पनि राम्रोसँग भएन चाहिँ, पारीबाट खिचिदिएको चाहिँ ठिकै आएछ। डराएर कता हो कता हो भइरहेको थियो, हात कहाँ थियो, तल थियो कि माथि थियो पत्तै भएन। ठिकै छ, अर्को एउटा एक्सपिरियन्स भयो। कोरियामा अलि होचो गरेको थिएँ नि त, यहाँ चाहिँ लगभग ठ्याक्कै डबल जस्तो भयो, रमाइलो भयो। म चाहिँ अब यता फेवातालतिर जान्छु, अनि तपाईँहरूलाई त्यता देखाउँछु है। यहाँ चाहिँ डुङ्गा रिपेयर हुँदै रहेछ। अब चाहिँ उता डुङ्गा खेल्नुतिर जानु पऱ्यो। मुड चल्यो भने चाहिँ डुङ्गा खेल्नुपर्छ, नचल्यो भने चाहिँ यत्तिकै बस्नु पर्यो है, यत्तिकै यताउति घुमेर। म चाहिँ आज पनि यो गर्नु पऱ्यो पेडल बोट, त्यही भएर यहाँ लाइफ ज्याकेट लगाएर रेडी भएर बसेको चाहिँ।
किन्न छ कि एउटा यस्तो?
हजुर?
मलाई नि किन्न छ कि यस्तो एउटा।
ए यस्तो?
अब यहाँ राखेर उस गराउने हो कि मैले स्ट्यान्ड सिस्ट्यान्ड किनेर ठ्याक्क यहाँ आउँदाखेरि चढाएको यताउता गरेर भिडियोहरू बनाउने।
ए अँ।
त्यो भएर अब युट्युब च्यानल खोलेर ठ्याक्क बनाउने हो कि मैले खास पहिला बाइकमा गर्छु भनेको।
हजुर।
बाइकमा अब जानै नपाउने भयो। पहिला पहिला गयो, त्यति बेला किन्न पाएन, कता कता पुग्यो। त्यति बेलाको हाल्न पाएको भए नि अहिलेसम्म फलोवर्सहरू पनि बढिहाल्थ्यो, सब्सक्राइबरहरू।
अब चाहिँ म जुत्ता फुकालेर रेडी हुन्छु। के 4 बजे छ होइन। अब चाहिँ म यो अनि यो लिएर अब जानु पऱ्यो माझी बनेर। ल बोटिङ पनि सकियो। अब चाहिँ एकछिन यसो घुम्नु पऱ्यो भनेर टोपी लगाएर आएको छु अहिले त। बोटिङ सकिएको, यसमा चार्ज पनि कमै कमै रहेछ। पोखराको लेक साइड यसो तालमेल मिल्यो भने एकपल्ट पिङ पनि खेलिदिनु पऱ्यो। उता जाउँ, खेल्नु मिल्ने छ कि छैन हेरौँ। यता चाहिँ अनि यहाँ क्रिकेटको म्याच देखाइरहेको रहेछ कि, अनि हेर्ने मान्छेहरूको चाहिँ भिड छ।
Yeah, in and out, way in front of square, long on, straight deep mid wicket.
यता चाहिँ पुरै चटपट स्टलहरू छ। म चाहिँ यहाँ आइसक्रिम खाँदैछु।
So watch how he gets way outside off stump.
यतापट्टि फेवाताल छ।
Almost on the return crease by the time he's hit that ball.
यहाँ पोखराको नाइट लाइफ सुरु हुन लागेको छ। म चाहिँ यहाँ फन पार्कभित्र छिरेको छु। पोखराको फन पार्क के के रहेछ यहाँ। ल खतरा लाइट रहेछ यहाँ फेरि। पोखराको फन पार्क मजाले हेर्दैछु म, घुम्दैछु। ओहो, पोखराको नाइट लाइफ हेरेर अब रुमतिर फर्किँदैछु। कति बेरमा पुग्छ अब 10-15 मिनटमा पुग्छ होला होटलमा। 7 बज्न लागेछ, 7, 7:15तिर पुग्छ होला। अब 7:15तिर पुग्यो भने एकछिन बसेर पढ्नुपर्छ। अनि त्यसपछि फेरि भोलि बस्छु बस्दिनँ थाहा छैन। पोखरा छोड्नै मन लागेन, भोलि फेरि बन्जी हान्नु मन लाग्छ। पोखरा छोडिनँ भने चाहिँ हान्नु पर्ला, फेरि अल्ट्रालाइट पनि गर्नु पर्ला। घर गएर हेर्छु कति पर्दो रहेछ, सस्तो रहेछ भने चाहिँ गर्नुपर्छ है त। म चाहिँ यता के भन्छ यो रोड चाहिँ के भन्छ मलाई थाहा छैन है, किनभने पोखरा म पहिलोचोटि नै हो नि त आएको त। आउन त आएन भन्दाखेरि पहिलोचोटि पाइला त टेकेको छु यहाँभन्दा अगाडि नै 15 वर्ष अगाडि, तर यो घुम्नु भनेर आएको चाहिँ पहिलोचोटि हो नि त। अनि त्यही भएर यो ठाउँलाई के भन्छ भन्ने थाहा छैन यो रोड चाहिँ। तर यता यो भित्रभित्र गयो भने चाहिँ स्ट्रिट नम्बर यति, स्ट्रिट नम्बर यति भनिन्छ। यो चाहिँ के रोड हो थाहा छैन। एकछिन पोखरा छ लेक साइड भन्ने मात्रै छ, त्यही नै होला, अरू चाहिँ खासै खै केही पनि देखेन। यो चाहिँ एकदमै टुरिस्ट एरिया भएको हुनाले पुरै यो टुरिस्टको लुगाहरू, बुकसपहरू सबै यस्तो यस्तो सामानहरू पाइन्छ। अनि यो हात दुखेको छ लास्टै, के भएर हो, रौसी खानु पाए नि हुन्थ्यो यार, एक लट रौसी मासु गोबर छ कि जस्तो लागिरहेको छ मलाई त। एउटा मोजा किन्नुपर्ने छ। आज दोस्रो नाइट पोखरामा बस्दैछु। दुई दिन रात बसेर मजाले घुम्न पायो भने बल्ल फ्रेस हुन्थ्यो होला। यो नाइट पनि बस्नु पाउँछु जस्तो लाग्छ मलाई त। तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरू कोही घुम्नु भएको छैन भने हुन त पोखरा नघुम्ने त कोही पनि छैन होला है, मै होला क्या पोखरा यहाँ पहिलोचोटि घुम्न आएको हाम्रो ग्रुपहरूमा चाहिँ। एकदमै फ्रेस भयो कि। हिजो अस्तिसम्म चाहिँ टाउको दुखिरहेको थियो होइन, आएकै दिन चाहिँ, ए अस्ति होइन हिजो के अरे आएको, टाउको दुखिरहेको थियो। अनि हिजो एकछिन बोटिङ गरेँ, बोटिङ गरेर अनि वा यो जिप फ्लायर हान्नु पर्ला भोलि, जिप फ्लायर गर्नु पर्ला जस्तो लागिरहेछ मलाई। जिप फ्लायर र अनि ultralight, zip flyer, ultralight, अनि त्यसपछि हट एयर बेलुन, 3-4वटा बाँकी छ। पुरै यो एकदम रमाइलो छ त नि। अनि म चाहिँ स्ट्रिट नम्बर 13बाट छिर्दैछु। 13बाट 9मा छिरेर चाहिँ बल्ल मेरो होटल पुग्छ। अब 9 आइपुग्नु लाग्यो, यहाँबाट अलिकति भित्र जानुपर्छ अनि मेरो बस्ने ठाउँ आइपुग्छ। मलाई अल्ट्रालाइट चाहिँ गर्नु मन लागिरहेछ, कति पर्दो रहेछ एकपल्ट भरे गएर नेटमा हेर्नु पर्ला है। ल म चाहिँ पानी लिएर पनि यता होटलमा आइसकेँ। अब आफूलाई खानु त एउटा पानी चाहियो नि त। अब फेरि भोलिको अर्को भ्लगमा भेटौँला है त। आज सेकेन्ड डे पोखराको, भोलि बस्यो भने थर्ड डे, पर्सि फोर्थ डे। म तपाईँहरूलाई सबै भिडियो देखाउँछु ल। Bye bye, take care.